मधेस प्रदेशमा जनता समाजवादी पार्टी जसपा नेपाल नेतृत्वको सरकार संकटमा, लोसपा पनि विश्वासको मत दिने सम्बन्धमा अनिर्णित। प्रतिनिधि सभामा आगामी बजेटबारे आज पनि छलफल हुँदै सांसदले उठाएका प्रश्नको अर्थमन्त्री वर्षमान पुनले जवाफ दिने कार्यसूची। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको दल भाजपा नेतृत्वको गठबन्धन विजयी। र आइसिसी टी20 विश्वकप क्रिकेटमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित, कमजोर ब्याटिङलाई निरन्तरता। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म अनिल। समाचार अब विस्तारमा।
मधेस प्रदेशमा जनता समाजवादी पार्टी जसपा नेपाल नेतृत्वको सरकार संकटमा परेको छ। एकीकृत समाजवादी पार्टीले दुई मन्त्रीलाई राजीनामा दिन लगाएर समर्थन फिर्ता लिएपछि जसपा नेपाल नेतृत्वको मधेस सरकार संकटमा परेको हो। नेकपा एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएको केही समयपछि एकीकृत समाजवादीले पनि मधेस प्रदेश सरकारबाट बाहिरिएको हो। एकीकृत समाजवादीले समर्थन फिर्ता लिएपछि प्रादेशिक सरकार गठन भएको झण्डै 6.5 वर्ष मधेस सरकारको बागडोर सम्हालेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सत्ताबाट बाहिरिने निश्चित भएको छ। प्रदेश सरकार संकटमा परेसँगै मुख्यमन्त्री सरोज कुमार यादवले आज प्रदेशसभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। मुख्यमन्त्री यादवको आग्रहमा विश्वासको मतका लागि दिउँसो 3 बजे प्रदेशसभाको बैठक बोलाइएको छ। जसपा संसदीय दलको गैराती अबेरसम्म बसेको बैठकमा अधिकांश सांसदले बहुमत नपुग्ने भन्दै मुख्यमन्त्री यादवलाई राजीनामा दिन सुझाव दिएका थिए। तर मुख्यमन्त्री यादवले भने बहुमत जुट्ने भन्दै विश्वासको मत फेस गर्ने अडान लिनुभएको थियो। काङ्ग्रेस र लोसपाको आफूलाई समर्थन रहेकाले मुख्यमन्त्रीले विश्वासको मत लिन लाग्नु भएको जसपा नेपालका सचेतक राम आशिष यादवले बताउनुभयो। यद्यपि महन्त ठाकुर नेतृत्वको लोसपा भने विश्वासको मत दिने वा नदिने भन्नेमा अझै अनिर्णित नै छ। कुल 107 सदस्यीय मधेस प्रदेश सभामा बहुमतका लागि 54 सिट आवश्यक पर्छ। तर मुख्यमन्त्री यादवको पक्षमा जसपा नेपालका 10, नेपाली काङ्ग्रेसका 22 गरी 41 जना सांसद मात्र छन्। लोसपाका 8 र राप्रपाका 1 सांसद छन्। तर उनीहरूले मुख्यमन्त्री यादवलाई विश्वासको मत दिने वा नदिने भन्नेमा निर्णय गरेका छैनन्। यसैबीच मधेस प्रदेशमा सीके राउत नेतृत्वको जनमत पार्टी सरकार निर्माणको कसरतमा जुटेको छ। माओवादी केन्द्र, एमाले र एकीकृत समाजवादीको समर्थन पाएकाले जनमत पार्टीको नेतृत्वमा सरकार बन्ने लगभग निश्चित छ। प्रदेशसभामा गठबन्धनतर्फ एमालेका सभामुख सहित 25, जनमतको 13, माओवादी केन्द्रको 9 र एकीकृत समाजवादीको 7 सहित 53 सदस्य छ। एमाले माओवादी गठबन्धनको पक्षमा रहेको दावी गरिएका स्वतन्त्र सांसद रिजवान अन्सारी र नागरिक उन्मुक्तिका एक सांसदले समर्थन गरेमा बहुमत पुग्ने देखिन्छ। मुख्यमन्त्री यादवले विश्वासको मत लिने प्रक्रिया सकिए लगत्तै आफूहरू नयाँ सरकार गठनमा लाग्ने जनमत पार्टीका प्रदेशसभा सदस्य चन्दन कुमार सिंहले बताउनुभयो।
वायु प्रदूषणका कारण प्रत्येक वर्ष विश्वमा 70 लाख नागरिकले ज्यान गुमाइरहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। विश्वभर नै वायु प्रदूषण सबैभन्दा ठूलो चुनौतीका रूपमा देखिन थालेको छ। औद्योगिकीकरण, जनसंख्यामा वृद्धि तथा बढ्दो शहरीकरणले वायु प्रदूषण बढाएको विश्व स्वास्थ्य संगठनको ठहर छ, जसको नकारात्मक प्रभाव पछिल्लो समय नेपालमा पनि परिरहेको छ। नेपालमा हाल 22,600 सामुदायिक वनहरू छन्। जलवायु परिवर्तनले मानव जीवनमा परेका असरहरू न्यूनीकरण गर्नुका साथै नेपालमा मात्रै पाइने वनस्पति तथा जीवजन्तुलाई जोगाउनु मुख्य चुनौती भएको जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनुभयो।
हाम्रो देशमा मात्रै पाइने कतिपय वनस्पति छन्, हाम्रो देशमा मात्रै पाइने कतिपय चाहिँ वन्य जन्तुहरू छन्, हाम्रो देशमा मात्रै पाइने कतिपय खाद्यसँग सम्बन्धित बालीनालीहरू छन्। भनेपछि तिनीहरूको चाहिँ संरक्षण, तिनीहरूको बढ्दो जलवायु परिवर्तनको प्रकोपसँग जुझ्ने जुन अवस्था छ त्यसबाट चाहिँ कसरी बचाउने भन्ने एउटा ठुलो चुनौती त्यो रहेको छ। दोस्रो चाहिँ बढ्दो सहरीकरण, जुन बाहिरबाट ल्याएका चाहिँ रुखहरू छन्, एक्जोटिक स्पेसिस भन्छ, त्यसले चाहिँ एकदमै धेरै पानी सोस्छ र यसले गर्दाखेरि नै हाम्रो यहाँको वातावरण बिग्रिएको छ भन्ने एक खालको तर्क छ भने अर्को खालको तर्कमा चुरेको संरक्षण भएन, चुरे चाहिँ विनाश भयो, चुरे विनाशले गर्दाखेरि चाहिँ पानीको जुन पुनर्भरण हुनुपर्ने हो त्यो भएन। र
पछिल्लो समय विकासका नाममा जथाभावी वन जंगल मास्ने प्रवृत्ति बढिरहेको छ, जसले गर्दा हरियाली वन जंगलहरू उजाड डाँडामा परिणत भएका छन्। वातावरणीय प्रभाव मूल्याङ्कन बिना भौतिक पूर्वाधार बनाउँदा पनि वायु प्रदूषण बढेको विज्ञहरूले बताएका छन्। त्यति मात्र होइन, बाढी पहिरो लगायतका विपदका घटनाले वर्षेनी ठूलो जनधनको क्षति गरिरहेको छ। सरकारले त्यसको न्यूनीकरणमा पर्याप्त काम गर्न नसकेको डाक्टर उप्रेतीको भनाइ छ।
जलवायु परिवर्तनको चाहिँ बढ्दो प्रकोपलाई चाहिँ रोक्नको लागि जति काम गर्नुपर्ने हो त्यो हिसाबले चाहिँ अझै पनि धेरै काम गर्नुपर्ने चाहिँ देखिन्छ।
यसैबीच नेपालमा आज विश्व वातावरण दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ।
सरकारले ल्याएको आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि आज पनि संसदमा छलफल हुँदैछ। संघीय संसद भवनमा बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल जारी रहने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। आजको बैठकमा अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिने सम्भावित कार्यसूची छ। सरकारले यही जेठ 15मा आगामी आर्थिक वर्षका लागि 6% आर्थिक वृद्धिको लक्ष्य राख्दै 18 खर्ब 60 अर्ब 31 करोड रुपैयाँ बराबरको बजेट ल्याएको थियो। यस्तै आजको बैठकमा अर्थमन्त्री पुनले विनियोजन विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक र भन्सार महसुल विधेयक 2081 प्रस्तुत गर्नुहुने कार्यसूची छ।
कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 5वटा खर मजुर भेटिएका छन्। निकुञ्ज प्रशासन र नेपाल पंक्षी संरक्षण संघले दोस्रो चरणमा जेठ 14 देखि 19 सम्म गरेको गणनामा 3 भाले र 2 पोथीसहित 5 खर मजुर भेटिएको हो। 2 महिना अघि गत चैत 14 देखि 21 सम्म गरिएको गणनामा एउटा पनि खजुर नभेटिएपछि पुनः गणना गरिएको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत मनोज अयरले बताउनुभयो। उहाँका अनुसार निकुञ्जको शुक्लाफाँटा घाँसे मैदानसँगै हरैया, हिरापुर, लालपानी लगायतका आधा दर्जन स्थानमा गणना गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपा लोकसभा निर्वाचनमा बहुमत ल्याउन असफल भएको छ। पछिल्ला दुई चुनावमा लगातार बहुमत ल्याएर सरकारको नेतृत्व गरेका मोदीलाई यसपटक भने सरकार बनाउन गठबन्धनमा आबद्ध दलहरूको भर पर्नुपर्ने स्थिति छ। अब मोदीको राजनीति बिहारका नीतिश कुमार र आन्ध्र प्रदेशका चन्द्रबाबु नायडू जस्ता नेताको मन र मतमा निर्भर रहनेछ। गत अप्रेल 19बाट प्रारम्भ भएको लोकसभा चुनावमा होमिँदै गर्दा मोदीले अबकी वार 400 पारको नारा दिएका थिए। उनले भाजपा एक्लैले 370 र भाजपा नेतृत्वले गरेको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले 400 सिट हात पार्ने दावी गर्दै आएका थिए। भारतीय निर्वाचन आयोगको अन्तिम मत परिणाम अनुसार भाजपाले 200 सिट जितेको छ। 543 सदस्यीय लोकसभामा सरकार बनाउन सामान्य बहुमत 272 चाहिन्छ। भाजपा बहुमतबाट 32 सिटले पछाडि छ। यद्यपि भाजपा नेतृत्वको एनडीए गठबन्धनले 292 सिट जितेको छ। कंग्रेस नेतृत्वको गठबन्धनले भने 334 सिट जितेको छ। मतदान सकिए लगत्तै सार्वजनिक भएका आधा दर्जन एक्जिट पोलले भाजपा र एनडीएलाई अघिल्लो चुनावमा जस्तै जितको सम्भावना देखाएका थिए।
यसअघि प्रसारित समाचारमा कंग्रेस नेतृत्वको गठबन्धनले 234 सिट जितेको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब खेल प्रसङ्ग। आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत समूह चरणको आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। अमेरिकाको डल्लास स्थित ग्रान्ड पेरी क्रिकेट रङ्गशालामा गैराती भएको खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको हो। नेदरल्यान्ड्सले टस जितेर पहिले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको नेपालले 107 रनको मध्यम लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले 19 ओभर 2 बलमा सबै विकेट गुमाएर 106 रन मात्रै जोड्न सकियो। नेपालका लागि कप्तान रोहित पौडेलले 35 रन बनाउनु बाहेक अन्य खेलाडीको प्रदर्शन राम्रो हुन सकेन। कुशल भुर्तेलको खराब फर्म जारी नै रह्यो। ओपनर कुशल भुर्तेल 7 र आसिफ शेख 4 रनमा आउट भए। नेदरल्यान्ड्सले नेपाल विरुद्ध सुरुवातबाटै कसिलो र घातक बलिङ गरेको थियो। सोही कारण पनि नेपालले दुवै ओपनरलाई सहजै गुमाएको थियो। अनिल शाह 11 रन, कुशल मल्ल 9 रनमा पवेलियन फर्किए। दिपेन्द्र सिंह ऐरीको पनि ब्याट चल्न सकेन। डच टोलीका लागि टिम प्रेङ्गल र लोगन भान बेकले समान 3-3 विकेट लिए। पल भान मिकेरन र बास डे लिडले 2-2 विकेट हात पारे। जवाफमा नेदरल्यान्ड्सले 18 ओभर 4 बलमा 4 विकेट गुमाएर 107 रनको लक्ष्य पूरा गरे। उसका लागि म्याक्स ओडलले अभिजित 54 रन जोडे। उनले 48 बल खेली 4 चौका र 1 छक्का प्रहार गरेका थिए। विक्रमजीत सिंह 22 र साइब्रान्ड इङ्गलब्रेक्ट 14 रनमा आउट भए। नेपालका लागि सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र अविनाश बोहराले समान 1-1 विकेट लिए।
यसैबीच आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत समूह ए को खेलमा इन्डिया र आयरल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। अमेरिकाको न्युयोर्क स्थित नाउसा काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हुने इन्डिया र आयरल्यान्ड बीचको खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। दुवै टोली प्रतियोगितामा जितसहित सुखद सुरुवात गर्ने योजनामा हुनेछन्। टी20 विश्वकपमा दुवै टोली एक पटक मात्र भिडेका छन्, जसमा इन्डिया विजयी भएको थियो। इन्डियाले सन् 2007मा टी20 विश्वकप जितेको थियो भने आयरल्यान्ड सन् 2009मा सुपर 8मा पुगेको थियो।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।